Sundas jersey number 9, Nayan Pradhan jersey number 7, Ishant Bhujel jersey number 17। अनि सब्स्टिच्युटमा विश्व राई, अङ्कित तामाङ, डेन्डुप शेर्पा अनि इमोल तामाङ। र एउटा विशेष सूचना, दुवै दलका क्याप्टन अर्थात् दुवै दलका कोच अर्थात् टिम म्यानेजर हजुरहरू पनि टिमलाई सङ्गत गरेर मैदानमा ओर्लिदिनु भयो भने हामी आभारी रहनेछौँ। दुवै दलका टिम कोच अनि म्यानेजरहरू हजुरहरूलाई पनि आफ्नो टिमको सङ्गत गरेर मैदानमा ओर्लिदिनु हुन आग्रह गर्दछौँ। युकेएफसीका।
Hello check, mic test, mic test. फेरि पनि सम्पूर्ण खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। गार्लाङ गोल्ड कप 2025 को आठौँ दिनको आठौँ खेल हजुरहरूलाई प्रत्यक्ष प्रसारण गर्न गइरहेको छौँ। रातो जर्सीमा रेड हर्स इलाम नेपाल हो भने निलो जर्सीमा हामीले Kurseong champions United Kurseong FC देखिरहेको छौँ। र आजको भिडन्त हजुरहरूलाई हामी सिधा प्रसारण गरिरहेको छौँ। मात्र यहाँ केही क्षण पश्चात हजुरहरूलाई यो खेल सुरु हुन गएको जानकारी दिन चाहन्छु। र हजुरहरूले क्षेत्रको नै राम्रो मध्ये एक one of the best tournament प्रतियोगिता हेरिरहनु भएको छ। आइबिएससी को आयोजनामा गरिएको 2025 को यो आठौँ म्याच गार्लाङ टी गार्डन स्थित रहेको गार्लाङ स्टेडियमबाट हजुरलाई प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। र हजुर आउन सक्नुहुन्छ the green Garlang, the clean Garlang हजुर भिजिट गर्न सक्नुहुन्छ। हजुरले धेरै होमस्टेहरू पनि यहाँ पाउन सक्नुहुन्छ। र हजुरलाई प्लेयर लिस्ट देखाउन गइरहेको छु। Red Horse Nepal, Nishan Dhanuwar goalkeeper, Vishal Ghalan, Heman Limbu, Dipen Rai, Bikram Tamang, Sandesh Khawas, Vivek Sunam, Rupen Gurung, Arjun Gurung, Subesh Membang अनि विनोद धमला। यस्ता प्रकार युनाइटेड खरसाङ एफसी खेलाडीहरू रूपक कोया, वीरेन प्रधान, सञ्जय लिम्बू, रुस्तम प्रधान, राज रावत, राहुल बर्मन, राजकुमार लिम्बू, बादल प्रधान, रामस सुन्दास, नयन प्रधान अनि इशान्त भुजेल। क्षेत्रको नै हामीले उत्कृष्ट खेलाडीहरू पनि देखिरहेका छौँ यो केएफसीको दलमा। खेल सुरु भइसकेको छ। रातो जर्सीमा रेड हर्स, निलो जर्सीमा युकेएफसी। कालिम्पोङ Shahid cup runners up team United Kurseong FC. यो पहिलो एट्याक नयन प्रधान त्यहाँ छन्, एकदमै पोचर स्टाइलमा खेल्ने गर्दछन् नयन प्रधान। यस्तो प्रकारले नेपालको एकदमै राम्रो टिम रेड हर्स। फेरि पनि युकेएफसीको यो पहिलो थ्रो प्राप्त भएको छ युकेएफसीको पक्षमा। र हजुर कसको पक्षमा हुनुहुन्छ? निलो जर्सीमा युनाइटेड खरसाङ एफसी, रातो जर्सीमा रेड हर्स नेपाल। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ यो प्रसारण हजुरले कमेन्ट गर्नुहोला। र आजको मुख्य रेफ्रीमा म्याच अफिसियलहरू यस्तो प्रकारले छन्। निमा तामाङ सेन्टर रेफ्री हुनुहुन्छ, असिस्टेन्ट रेफ्रीमा वन्दना लिम्बू अनि श्याम भुजेल। क्रस। यस्तो प्रकारले फोर्थ अफिसियलमा फुर्जिङला लेप्चा हुनुहुन्छ। फेरि पनि यो राम्रो थ्रु बल, राम्रो इन्टरसेप्ट, बादलको पास, रेमन त्यहाँ छन्, राज रावत कप्तान।
फेरि पनि थ्रो प्राप्त भएको छ, ह्यान्डबल प्राप्त भएको छ। निशान धनुवरको यो collect. Lata Tamang all the best Nepal भनिरहनु भएको छ। नेपालबाट पनि हामीसँग जोडिसक्नु भएको छ। नेपाल कहाँबाट हुनुहुन्छ? एक्रोब्याटिक कोसिस थियो। इशान्त भुजेल, प्रदीप छेत्री। सिस्टमको यहाँ कुरै छैन, यहाँ कुरा छ नेटवर्कको। नेटवर्क धेरै यहाँ 5G ले समस्या दिइरहेको छ, यसैले गर्दाखेरि केही प्रसारणमा समस्या भइरहेको छ। हामीले लगातार रूपमा कोसिस गरिरहेको छौँ। सिस्टम हामी विकली अपडेट गर्ने गर्दछौँ। नेटवर्कको समस्या भए हाम्रो यसमा केही दोष नभएको या यहाँ आयोजकको पनि केही दोष नभएको हजुरलाई म जानकारी दिन चाहन्छु। यहाँ नेटवर्क 5G जियोको फाइबरको पनि समस्या रहेको छ। हजुरहरूलाई पहिलाबाट नै मैले धेरै भिडियोहरू देखाइसकेको छु। नेम लिस्ट हजुरलाई देखाउन गइरहेको छु। हजुर नेम लिस्ट हेर्नुहोला। अर्जुन, रुस्तम, फल हुनसक्छ। निर्मला गुरुङज्यू हजुरलाई पनि स्वागत गर्न चाहन्छु। मेनली सिक्किमबाट पनि हामीसँग जोडिसक्नु भएको छ। दलसिंहबाट एसएलाई पनि म स्वागत गर्न चाहन्छु। रूपक कोयाको यो क्लियरेन्स, नर्थ बेङ्गलको एउटा उत्कृष्ट गोलकिपर हुनुहुन्छ।
यत्तिको पानी सुक्नु सकेन हुन्छ कि पल्लो हालिदिनु पर्ने।
फेरि पनि थ्रो प्राप्त भएको छ यहाँ। र हजुरले पनि भिडियोलाई सेयर गरिदिनु होला। इलाम भर्सेस इलाम बनाम खरसाङ भएको खेल हजुरले सारा खरसाङ पहाडभरि नै नेपालभरि नै हजुर देखाइदिनु, देश विदेशसम्म देखाउनमा हजुरले पनि हामीलाई एउटा सेयरको बटन क्लिक गरेर सहयोग पुर्याइदिनु होला। रेमन, फेरि पनि यो युकेएफसीको एट्याक, नयनलाई थियो यो पास, राजको यो ओभरल्यापिङ, राज रथ, कप्तान फेरि राजको पास, नयन छन् त्यहाँ, नयनको प्रहार।
कडा रहेछ है।
र हजुर अनुमान पनि गर्न सक्नुहुन्छ आजको खेल कसले जित्छन्। हजुर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अट्याक रूपक कोया, यो अर्को कलेक्ट, कङदावा विथ the बल थियो यो ट्याकल। वीरेनको इन्टरसेप्ट क्लियरेन्स, यो प्रहार खेर गएको छ।
कसले हान्यो हौ त्यो?
गोल किक, फेरि थ्रो प्राप्त भएको छ नेपालको पक्षमा। रुस्तम प्रधान, बादल तामाङको यो पास, कङदावा थ्रो प्राप्त भएको हुनसक्छ, खतरा हुन सक्छ। अर्जुनको प्रहार, फेरि पनि यो राम्रो इन्टरसेप्ट, खतरा क्लिन एन्ड सेफ खेल्न सफल राज रावत। नेपालको गोलकिपर निसुम देनुवर, लामो पास, अफसाइड दिएका छन् यहाँ। लता तामाङज्यू हुन्छ, एकदम पेसोककै हुनुहुँदो रहेछ, एकदमै राम्रो ठाउँ पेसोक। फेरि पनि डेनुवरको यो अर्को कलेक्ट, लामो पास, राम्रो इन्टरसेप्ट, अर्जुन राम्रो पास, क्रस गर्न सक्छ, राम्रो इन्टरसेप्ट, क्रुसियल इन्टरसेप्ट,
पर्खिबस्यो नि त हौ।
काङदावाको पास, राज रावत, फेरि पनि अफसाइड, सन्देश खवास, बादल तामाङको पास, फेरि पनि red horse, Arjun through ball, मौका रहेको छ। यो प्रहार फ्रेमदेखि बाहिरिएको छ। जावेरको यो प्रहार थियो। सन्देश खवासको यो प्रहार। नेम लिस्ट हजुर केही छन् भने म देखाउनेछु। ओमकार राणाज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। स्कोर हजुर स्कोर बोर्डमा हेर्न सक्नुहुन्छ। हामीले हजुरको निम्ति हजुरको रिक्वेस्ट पनि हामीले स्कोर बोर्ड पनि लगाएका छौँ। राजको इन्टरसेप्ट, फेरि पनि थ्रु बल दिन सक्छ अर्जुन। राम्रो प्ले, खतरा, फेरि पनि राम्रो डिफेन्डिङ। मौका रूपक खोया को यो राम्रो कलेक्ट। रुस्तम प्रधान, फेरि पनि रुस्तम। साउन्ड एकदमै आइरहेको छ। क्रस, राम्रो इन्टरसेप्ट, फेरि पनि फल हुन सक्छ। फेरि पनि रुस्तम काङदावा, राम्रो इन्टरसेप्ट, फेरि पनि अर्को एट्याक। बिरेन, राम्रो प्ले। सुरेश रुमाहाङ इलामको सपोर्टमा हुनुहुन्छ। हजुरको भाइ साहित्य प्रधान फेरि म हजुरको भाइ साहित्य प्रधान फेरि राम्रो इन्टरसेप्ट। नयन रेमनलाई थ्रु बल, गोल किक दिएका छन् यहाँ।
रुस्तम काङदावा, फेरि पनि रुस्तम, लामो पास नयन, राम्रो इन्टरसेप्ट, विवेक सुनामको यो इन्टरसेप्ट थियो। फेरि पनि काङदावा, बादल, सञ्जयको pass with the ball ट्याका, फेरि पनि अर्जुन, थ्रु बल, राजको राम्रो इन्टरसेप्ट, फेरि पनि वीरेन, नयन, राम्रो ट्याकल विथ the बल थियो यो ट्याकल, फल हुन सक्छ। यो सेट पिस युकेएफसीको पक्षमा।
युकेएफसीको एक्स प्लेयरले आज फेरि रिपोर्टिङ गर्दा गर्दा कस्तो महसुस हुँदैछ? आफ्नै टिम खेल्दा।
वीरेन प्रधान यहाँ देखिरहेका छौँ, free kick specialist Biren Pradhan पावरमा जान सक्छ, पावरमा गएको थियो, वाललाई तोड्न सकेन। निसुम धेनुवरको यो वाल। सुबेश नेम्बाङ फेरि पनि एट्याक, अर्जुन की प्लेयर हुनुहुन्छ रेड हर्सको, राम्रो थ्रु बल, वीरेन त्यहाँ छन्, मौका बनिन सक्छ, कर्नर प्राप्त भएको छ फेरि पनि। यो कर्नर फेरि पनि वीरेनको हेडर, रेड हर्सको खेलाडीको खुट्टामा बल, अनसाइड छन्, अफसाइडको अपिल गरिरहनु भएको छन्। पास, फेरि पनि राम्रो इन्टरसेप्ट, रिस्क लिन मानेको थिएन रुस्तम प्रधान। फ्लिक, मौका, एउटा मौका बनिएको थियो रेड हर्सको पक्षमा। हजुर रिप्ले मार्फत देखाइरहेको छु, केही कनेक्टमा केही समस्या देखिएको छ। फेरि पनि राज रावत कप्तान युनाइटेड खरसाङ एफसी, सिनियर खेलाडी पनि हुनुहुन्छ, एकदमै आफ्नो स्ट्यामिना फुल कभर गरेर खेल्नुहुन्छ, एसिलरेट गर्नुहुन्छन्, ओभरल्यापिङमा धेरै माहिर छन्, भर्सटाइल प्लेयर हुन्, विङ्गर, मिडफिल्डर, साइड ब्याक पोजिसनमा खेल्ने गर्दछन् राज रावत। प्रहार, फेरि पनि अर्को प्रहार थियो रेमन, युकेएफसीको खेलाडी, एकाडेमी युकेएफसीको प्रडक्ट खेलाडी, इन्डियन आर्मीमा हुनुहुन्छ, देशलाई सेवा पुऱ्याइरहनु भएको छ। उहाँको छुट्टीमा आएर फेरि आफ्नो होम क्लब युकेएफसीबाट खेलिरहनु भएको छ। राजको हेडर, काङदावा, रुस्तम मेन मार्क भएको छ, मिसपास भएको छ यहाँ। फेरि पनि अर्को काउन्टर, वीरेनको राम्रो प्ले। वीरेन प्रधान सुकिया समष्टिबाट हुनुहुन्छ, एकदमै tackle king Biren Pradhan, long range specialist Biren Pradhan. राम्रो पास, अर्जुन राम्रो play, foul, offside on the line, throw प्राप्त भएको छ। फ्री किक प्राप्त भएको छ नेपालको पक्षमा। इन्टरसेप्ट बादल, फेरि पनि रेड हर्स, काङदावा, फल। यो सेट पिस युकेएफसीको पक्षमा प्राप्त भएको छ। आजको रेफ्री निमा तामाङ कालिम्पोङबाट आउनुभएको छ। हजुर, दुब्देन भुटिया, यो नेटवर्कको इस्युले गर्दाखेरि हामीले भिडियो लो क्वालिटीमा हालेको छौँ, स्कोर भएको छैन। कुमार बोराथोकीलाई पनि म स्वागत गर्न चाहन्छु। काङदावाको यो थ्रु बल, बादल सेफ खेल्न सफल, रेड हर्सको डिफेन्डर। हजुर, सुमिरन राई अफिसियल चेन्ज भएको छ। यो प्रहार रेन्जदेखि धेरै टाढिएको छ। दीपक रिना गुरुङ नेपाललाई आफ्नो समर्थन दिइरहनु भएको छ। फेरि पनि यहाँ थ्रो प्राप्त भएको छ। राम्रो थ्रु बल थियो, लामो क्लियरेन्स, अर्को क्लियरेन्स, प्रेस दिइरहेको छन् विजय गुरुङ। यो केएफसी कमन भइरहनु भएको छ। राम्रो पास, फेरि पनि वीरेनको यो इन्टरसेप्ट, अर्जुन विशाल घलनको यो पास, काङदावा, रुस्तमको क्रस, अफसाइड। Regina Gurung red horse इलामलाई आफ्नो समर्थन दिइरहनु भएको छ। हजुर, एउटा दल निलो जर्सीमा यो केएफसी खरसाङ हो भने रातो जर्सीमा रेड हर्स नेपाल को आज भिडन्त भइरहेको छ। गोल दुवै दल शून्यको बराबरीमा अघि बढिरहेको छ। स्लाइडिङ ट्याकल, फेरि पनि नयन प्रधान, रेमन एसिलरेट गरेका छन्। थ्रु बल दिन सक्छ, राम्रो बल, यो मौका बनिन सक्छ, यो केएफसीको मौका। नयन फेरि पनि त्यहाँ केही प्रहारमा डिले भएको थियो। पहिलो टचमा नै ब्लास्ट गर्न सक्थ्यो, कट पनि गर्न सक्थ्यो, प्रहार गर्न सक्थ्यो। हजुर, नेम लिस्ट देखाउन गइरहेको छु। हजुरको रिक्वेस्टमा दुवै दलको नेम लिस्ट देखाइरहेको छौँ।
नेपाल भनेर आएको हुन्छ।
यो सेट पिस रेड हर्सको पक्षमा वीरेनको यो अर्को क्लियरेन्स, नयन प्रधान पास रेमन, फलको माग थियो र एट्याक नेपाल, रेड हर्स प्रहार गर्न सक्छ। ह्यान्डबल प्राप्त भएको छ यहाँ। रिप्लेमा हजुरलाई देखाइरहेको छौँ। एकदमै राम्रो रेन्जमा यो सेट पिस, यो सेट पिस एकदमै राम्रो रेन्जमा छन्। कतिको सक्षम छ त रूपक कोयाको यो बल। र के हुने हो त यो फ्री किकमा, यो सेट पिसमा? हजुर कमेन्ट झट्टभन्दा झट्टै कमेन्ट गर्नुहोला। रबिन पोर्तेलज्यूलाई पनि स्वागत गर्न चाहन्छु। यो सेट पिस गोल किकमा परिणत भएको छ र निकै राम्रो रेन्जमा थियो यो सेट पिस। हेमन लिम्बूको प्रहार थियो। फेरि पनि युकेएफसी रेड हर्सको खेलाडीको खुट्टामा बल इन्टरसेप्ट गरेका छन् Limbu, Rajkumar Limbu, goal kick। यसरी नै हाफ टाइमको इसारा रेफ्री निमा तामाङद्वारा र स्कोर अझै पनि 0-0 नै रहिरहेको छ।
हेलो। र मध्यान्तरसम्मको खेलमा अहिलेसम्म दुवै दलले कुनै गोल गर्न सकेको छैन र बराबरीमा यो फर्स्ट हाफ सकिएको छ। र हेरौँ अपराह्नको म्याच कस्तो हुनेछ, क्षमा गर्नुहोला, उत्तरार्धको म्याच कस्तो हुनेछ। र हाम्रो आइबिएससीको भलिन्टियर भाइहरूले यो पेभिलियनको देब्रेतिरको पोस्टको माथि बल लिएर आउनु हुँदैछ, धन्यवाद। हेलो। र दर्शक वर्गलाई विशेष सूचना, भोलि 17 अक्टोबरको match Jalpaiguri police versus Sikkim police माझ रहेको छ। र हजुरहरूलाई एउटा सूचना, र भोलिदेखिको म्याच हाम्रो क्वार्टर फाइनल हुने हुनाले र हजुरहरूलाई हामी बिन्ती गर्न चाहन्छौँ र भोलिदेखि 20 रुपिस गरेर तपाईँहरूले इन्ट्रेन्स फी तिर्न पर्नेछ। तपाईँहरूले भोलिदेखि 20 रुपियाँ गरेर प्रवेश शुल्क तिरेर मात्र स्टेडियमभित्र पस्नु सक्नुहुनेछ। र यो हजुरहरूलाई हाम्रो बिन्ती हो, आग्रह हो र तपाईँहरूले हाम्रो यो प्रयासलाई सहयोग गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र केवल 20 रुपियाँ र 20 रुपियाँ मात्रै इन्ट्रान्स फी राखिएको छ र तपाईँहरूले 20 रुपियाँ तिरेर भोलिदेखिको म्याच हेर्न सक्नुहुनेछ। र भोलिको म्याच रहेको छ Jalpaiguri police versus Sikkim police. केवल 20 रुपियाँ भोलिदेखि तपाईँहरूले म्याच हेर्नको निम्ति तिर्न सक्नुहुनेछ। र झिझो नमानी, दुःख नमानी कृपया तपाईँहरूले 20 रुपियाँ तिरेर भोलिदेखिको म्याच हेरिदिनु हुन आग्रह गर्दछौँ। धन्यवाद। क्वार्टर फाइनलको निम्ति 20 अनि सेमी र फाइनलको निम्ति हामी फेरि तय गर्नेछौँ कति रुपियाँ हुनेछ प्रवेश शुल्क।
दर्शकवृन्द, अब केही क्षणमा नै दोस्रो हाफ सुरु हुन गइरहेको छ र स्कोर अझै पनि रेड हर्स 0 अनि युकेएफसी खरसाङ 0। दुवैवटा दलको उत्कृष्ट प्रदर्शन भएको हजुर जानकारी दिन चाहन्छु।
हुजुरी
पानीको बोतल
खेल सुरु भइसकेको छ। दुवै दल 0-0 को बराबरीमा अघि बढिरहेको छन्। हजुर फेरि पनि दोस्रो हाफमा प्लेयर लिस्ट देखाइरहेको छु। राजको पास, नयन छन् त्यहाँ, नयन गोल किक हुन सक्छ। फेरि पनि युकेएफसी, बादलको pass, through ball, Arjun, through ball, नेपालको यो अर्को एट्याक, प्रहार गरेका छन्। राम्रो कोसिस पनि भन्न चाहन्छु। मौका, रेड हर्स, रेड हर्स, रेड हर्सको यो प्रहार, राम्रो सेभ, फेरि पनि उत्कृष्ट सेभ, राम्रो गोलकिपिङ, राम्रो डिफेन्डिङ, सुनौलो मौका थियो रेड हर्सको पक्षमा, यो मौका गुमाएका छन्। यो एट्याक अब पालो युकेएफसीको प्रहार थियो, यो प्रहार खेर गएको छ।
लगाएको छैन गोल,
राम्रो मौका रहेको थियो रेड हर्सको पक्षमा।
भएको छैन,
फेरि पनि अर्को एट्याक,
भएन, कहाँ गोल भएन,
अहिलेको म्याच त अन्त गोल भइसकेको।
गोल भइसक्यो।
बचिदिएको नि त्यो त गोल बचाइराख्नु खोज्दैन।
सम्पूर्णलाई फेरि पनि गार्लाङ गोल्ड कप 2025 को अन्तिम खेल, पहिलो चरणको अन्तिम खेल रेड हर्स नेपाल बनाम युकेएफसीको युनाइटेड खरसाङ एफसीको खेलको प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु। खेल अझै पनि 0-0 नै रहिरहेको छ। फल प्राप्त भएको छ। वीरेनको पास, रेमन त्यहाँ छन्, राज छन् त्यहाँ सपोर्टमा। राजको क्रस फिस्ट गर्न सफल। अर्जुन मिस पास भएको छ, फेरि पनि लामो पास, फेरि पनि रेमन, राम्रो रिसिभ, राम्रो पास, राम्रो इन्टरसेप्ट भन्न चाहन्छु। फेरि पनि रेड हर्स, बादल, रुस्तम, अर्जुनको पास, वीरेन। यो एरर भएको छ त्यहाँ, एरर भएको छ त्यहाँ। यो यहाँ पेनल्टी प्राप्त भएको छ। हजुर, रिप्ले मार्फत देखाइरहेको छौँ। गोलकिपरको ट्याकल गर्नै पर्ने स्थिति रहेको थियो। पेनल्टी प्राप्त भएको छ। साइडली यहाँ एरर देखिएको थियो डिफेन्डरकोबाट र यो ट्याकल गर्नै पर्ने स्थिति रहेको थियो यो केएफसीको गोलकिपर रूपक कोयालाई। यसरी नै यहाँ पेनल्टी प्राप्त भएको छ रेड हर्सको पक्षमा। यो goal top class finishing, top class finish देख्न पाएको छौँ यहाँ। र यही गोलको साथमा एक गोलको अग्रता दिलाएका छन् रेड हर्स इलामलाई। र स्कोर गर्ने खेलाडीको नाउँ विक्रम तामाङ। र स्कोर रह्यो युकेएफसी 0 अनि रेड हर्स 1। मिसकम्युनिकेसन भएको थियो त्यहाँ गोलकिपर अनि डिफेन्डरको बिचमा। एक गोलको बढतमा नेपाल। खेलले आफ्नो रफ्तार बढाइसकेको छन्। फेरि पनि नयन, राज, रेमन, सोलो रन रेमनको क्रस गर्न सक्छ, राम्रो इन्टरसेप्ट। फेरि पनि यहाँ थ्रो प्राप्त भएको छ। स्कोर रेड हर्स 1 अनि युकेएफसी 0। मेडिकल टिम थाईमा केही समस्या देखिरहेको छौँ। रेड हर्सको खेलाडी नम्बर 9 दिपेश राई।
लामो क्लियरेन्स, मौका बनिन सक्छ, राम्रो कलेक्ट, फेरि पनि क्लिन एन्ड सेफ खेल्न सफल रेड हर्सको डिफेन्डर। फेरि पनि थ्रो प्राप्त भएको छ बादल। फेरि पनि यहाँ राज रावत, नयन त्यहाँ थिए, कर्नर हुन सक्छ, कर्नर प्राप्त भएको छ यहाँ बादल। काङदावा अफसाइड पोजिसनमा रामकुमार लिम्बू, वीरेनको इन्टरसेप्ट, नयन, नयनको पास राजकुमार, फेरि पनि अर्को इन्टरसेप्ट, रुस्तम, रुस्तमको पास बादल, राज रावत, फेरि पनि बादल, लामो पास रुस्तम, ब्याक पास, रूपक खोयाको पास, सञ्जय लिम्बूको क्लियरेन्स थियो, फेरि पनि यहाँ थ्रो प्राप्त भएको छ, थ्रो प्राप्त भएको छ रेड हर्सको पक्षमा, लामो क्लियरेन्स, अफसाइड दिएका छन् यहाँ राजकुमार, लास्ट टच थियो, यसैले युकेएफसीको पक्षमा यो थ्रो। नयन त्यहाँ प्रेस दिइरहेको छन्, वीरेन प्रधान त्यहाँ छन्, ब्याक पास दिन सक्छ रूपक कोया, सञ्जय लिम्बू, राज रावत पास, मौका बनाउनु पर्नेछ बादल, राम्रो कलेक्ट, निसुम धेनवरको यो अर्को कलेक्ट, जेसन सेउदीलाई पनि धेरै धेरै धन्यवाद। हजुर, आज नेटवर्क एकदमै क्लियर छन्। राजकुमार फल दिएका छन्। बुकिङ पनि दिन सक्छन् यहाँ, बुकिङ दिएका छन्। हेमन लिम्बू बुक्ड भएको छ यहाँ। फ्लड लाइटको पनि प्रयोग भइरहेको छ। दर्शकको पनि आज घुइँचो देखिरहेको छौँ। वीरेनको पास, यो केही दूरीबाट बल कनेक्ट भएको छैन। रेमन थिए त्यहाँ, रेमनलाई थियो यो पास। केही गर्नुपर्नेछ युकेएफसीको खेलाडीहरूले। एक गोल डाउन छन्। बादल, लामो पास, नयन छन् त्यहाँ, राम्रो इन्टरसेप्ट, लामो क्लियरेन्स, विवेक सुनामको यो क्लियरेन्स, रूपक कोयाको यो कलेक्ट, राज रावत, राजकुमार, राज, बादल, रुस्तम, रुस्तमको पास, राज, मिस पास भएको छ, काउन्टर हुन सक्छ, ट्याकल, राम्रो स्किल, पास, राम्रो मौका थियो। रूपक कोयाको यो अर्को कलेक्ट, दिपेश राईको यो स्किल साथै यो पास खतरा हुन सक्थ्यो। नयन प्रधान, अर्जुनको पास, राम्रो थ्रु बल, सञ्जय लिम्बूको क्लियरेन्स, फेरि पनि युकेएफसी, लामो पास, नयनलाई यो पास, राम्रो इन्टरसेप्ट, राज छन् यहाँ, राज रावत, क्रस, बादल, फेरि पनि रेड हर्स, अर्जुन, हेमन लिम्बूको यो पास खेर गएको छ, लामो पास। एल्भिन पललाई पनि म स्वागत गर्न चाहन्छु, उहाँको कमेन्टलाई पनि म धन्यवाद दिन चाहन्छु। हजुरले पनि भिडियोलाई सेयर गरिदिनु होला। हाम्रो एउटा पहल पहाड नर्थ बेङ्गलमा भएको खेल, नर्थ इस्टमा भएको खेल विश्वभरि घर घर कमान बस्ती सहरसम्म देखाउने हाम्रो पहललाई हजुरले एउटा सेयरको बटन क्लिक गरिदिनु होला। हाम्रो पेजलाई फलो पनि गरिदिनु होला। हाम्रो युट्युब प्लेटफर्मलाई पनि हजुरले सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्राममा पनि हजुरले फलो गरिदिनु होला। हजुरप्रति हामी आभारी रहनेछौँ। हजुर गुण हामी कहिले बिर्सिने छैनौँ। र भोलिदेखि सुरु हुन गइरहेको क्वार्टर फाइनल खेलको पनि हामी प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ। भोलिको खेल सिक्किम पुलिस बनाम आर्म्ड पुलिस सिलिगुडी।
खेलाडी परिवर्तन, सञ्जय शेर्पाको यहाँ आगमन भएको छ। थ्रुबल दिन सक्छ। दिपेश राई त्यहाँ उपस्थित थिए। फेरि पनि यो थ्रो रेड हर्सको पक्षमा, एक गोलको बढतमा छन् रेड हर्स। तरुङ स्पोर्ट्स एकाडेमीलाई पनि स्वागत गर्न चाहन्छु। रूपक कोयाको यो अर्को कलेक्ट। जावेद सोताङ हजुर एकदमै हजुर निम्त्याउनु भएन, अवश्य म आउनेछु। हजुर मेरो कन्ट्याक्ट नम्बर, हाम्रो वाट्सएप नम्बर हामीले पेजमा दिएका छौँ। Dawa Norbu Sherpa, thank you so much Dawa Norbu Sherpa हजुर कमेन्टको निम्ति। हामी अझै हजुरहरूलाई धेरै प्रसारणहरू लिएर आउनेछौँ। युकेएफसी लामो पास, राजकुमारको यो पास इन्टरसेप्ट गर्न सफल। फेरि पनि बादल
दिएन अब छैन छैन नि पर छैन नि त।
क्रस, राज, फेरि पनि नेपालको खेलाडी खुट्टामा बल, स्किल, क्रस क्लियर गर्नुपर्नेछ, क्लियर भएको छ त्यहाँ। फल हुन सक्छ, फल दिएका छन्। अर्जुन की प्लेयर हुनुहुन्छ रेड हर्स इलामको। यो एउटा फेरि पनि अर्को सेट पिस,
कुन चाहिँ नेपालको गोलकिपरलाई छैन हौ।
यो सेट पिस कलेक्ट गर्न सफल रूपक कोया, फ्लिक, फेरि पनि युकेएफसीको यो अर्को एट्याक। धेरै एट्याक गरे तापनि स्कोर गर्न असफल रहिरहेको छ युकेएफसी खेलाडीहरू। त्यस्तै प्रकारले रेड हर्सको पनि धेरै एट्याक भइरहेको छ, एक गोल गर्न सफल बनेका छन्। विक्रम तामाङको गोल गर्न सफल बनेका छन्, पेनल्टी मार्फत गोल गर्न सफल विक्रम तामाङ।
यो 10 झन् हेर्नुहोस् न।
फल दिएका छन् यहाँ, एडभान्टेज प्ले गराउन कोसिस थियो तर समयको केही समय अनि केही रेफ्रीको निर्णय यहाँ फेरि पनि यहाँ सेट पिस दिएका छन्। कोही बेला एडभान्टेज प्ले गराउँदा अपोनेन्ट प्लेयरको एक्टिभिटी बेसी रह्यो भने फेरि त्यो फ्री किक दिने गर्दछ, सेट पिस दिने गर्दछ। वीरेन्द्र लिन सक्छ यो set piece, free kick specialist हुन्, पावरको धेरै प्रयोग गर्नुहुन्छ सेट पिसमा। एकदमै राम्रो वीरेन्द्र रेन्जमा छन् यो सेट पिस।
सेकेन्ड बाँकी
विशाल थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद, उहाँ अफगानिस्तानबाट जोडिसक्नु भएको छ हामीसँग। वीरेन वीरेनको प्रहार हजुरहरूलाई मैले जनाइसकेको थिएँ, वीरेनको रेन्जमा छ यो सेट पिस। वीरेन रेन्जमा पावर पनि थियो, पेस पनि थियो, एक्युरेसी पनि थियो। बारलाई डिनाइ गरेका छन् यहाँ। फेरि पनि हजुरहरूलाई यो रिप्ले देखाइरहेको छौँ। राम्रो फ्री किक वीरेन प्रधानको। बादल, राजकुमार, एके आरके फेरि पनि फल दिएका छन् यहाँ। विशाल घलनको यो सेट पिस,
हानिहाल्नु
राम्रो defending.
भेट्दै भेटेन भने कसरी हानिहाल्छ हौ?
One of the oldest
के गोल हाल्नु पर्ने हो?
club हुनुहुन्छ युकेएफसी। फल नर्थ बेङ्गलको एउटा पुरानो मध्ये एक क्लब युकेएफसी, युनाइटेड खरसाङ एफसी। धेरै लोकल खेलाडीलाई प्रोत्साहन गर्नुहुन्छ। कुनै खेल मैदान नभए तापनि धेरै खेलाडीहरू दिएका छन् पहाडलाई। क्रिस्पिन छेत्री जस्ता महान व्यक्तिहरू खेलिसकेका छन् यस क्लबबाट।
जुनमा गोल खेलेको यसपालि हो।
युगेन लामाको कोचिङमा यी खेलाडीहरू प्रशिक्षकमा
बेला टाइम भयो
अगाडि
धेरै प्रतियोगिताहरू जित्न सफल बनेका छन्। यो मौका हुनसक्छ नयन प्रधान।
दुई नम्बरको गल्ती हुन्छ
राम्रो सेभ, राम्रो सेभ यहाँ नयनको क्रस थियो। हजुर रिप्ले देखाइरहेका छौँ।
प्रशंसा दिए है।
रेड हर्स, रेड हर्सको यो अर्को attack, red horse counter attack भएको छ यहाँ। रेड हर्स राम्रो डिफेन्डिङ, उत्कृष्ट defending. RK on the line, throw in प्राप्त भएको छ नेपालको पक्षमा। Back pass to keeper Rupak Koya, क्षेत्रको राम्रो मध्ये एक गोलकिपर हुनुहुन्छ, पेनल्टी स्पेसलिस्ट पनि हुनुहुन्छ। राजको क्लियरेन्स, खेलाडी परिवर्तन भएको हुनसक्छ। लामो पास, खेलको अन्तमा छौँ हामी। पास, राम्रो मौका हुनसक्छ, अन्तिम मौका हुनसक्छ। यो मौका गुमाएको छन्। सही रास्तामा जाउँ। अबको हामी केही क्षण मात्र बाँकी रहेको छ, खेलको अन्तमा आइसकेका छौँ। सुरेश रुङमाहाङ हजुर एकदमै राम्रो खेलाडी हुनुहुन्छ। आरके राजकुमार,
4
र हजुर भिडियोलाई पनि सेयर गरिदिनु होला,
मिनट खेल्नु,
पेजलाई पनि हजुरले फलो गरिदिनु होला।
4 मिनट खेलिन्छ।
यहाँ केही भइरहेको छ, बुकिङ भएको छ, रेड हर्सको खेलाडी बुकिङ भएको छ। यहाँ वार्निङ प्राप्त भएको छ। यहाँ फेरि पनि हजुर देखाइरहेको छौँ, फ्री किक प्राप्त भएको छ। फेरि पनि अर्को फ्री किक, यो सेट पिस रेड हर्सको पक्षमा। कसले लिने हो त यो सेट पिस? कतिको सक्षम छन् त यो रूपक कोयाको यो वाल? अर्जुन, राम्रो सेभ। फेरि पनि कर्नर प्राप्त भएको छ। कर्भको प्रहार थियो, फेरि पनि कर्नर, कर्भको प्रयोग भएको थियो यो सेट पिसमा। ढिले गरिरहेका छन् खेलाडीहरू। खेलको अन्त अन्तमा छौँ हामी। क्रस गर्न सक्छ, क्रस गरेका छन्, मौका हुन सक्थ्यो, खतरा हुन सक्थ्यो। फेरि पनि नयन प्रधान, नयन आरके, बादल, फेरि पनि आरके, फेरि पनि बादल, राज, लामो पास, रेमनलाई थियो त्यो पास। फेरि पनि यो काउन्टर हुन सक्थ्यो, थ्रो प्राप्त भएको छ। फेरि पनि राज रथ कप्तान, लामो पास, रिलिज गर्नुपर्नेछ बल। रेमन, माफ गर्नुहोला, वीरेन, राज, आरके, यो मौका बनाउनु पर्ने, क्रस हुन सक्छ। मिस पास, अन्तिम क्षणमा मिस पास गर्नुहुन्न। एक गोल डाउन छन्। फेरि पनि यो थ्रो प्राप्त भएको छ। राज, बादल, मिस पास, फेरि पनि काउन्टर एट्याक हुनसक्छ। राम्रो इन्टरसेप्ट, राम्रो पास। अन्तिम अन्तिम क्षणमा छौँ हामी खेलको। क्लियरेन्स, फेरि पनि युकेएफसी, युकेएफसीको क्रस, मौका रहेको छ। यो मौका, यो मौका सुन्दर मौका थियो। अन्तिम क्षणमा यो मौका गुमाएका छन्। काउन्टर भएको छ यहाँ। राम्रो कलेक्ट, फ्लिक, नयन, यो मौका बनाउनु पर्नेछ युकेएफसी खेलाडीहरूले खेलमा वापस आउनु हो भने। राम्रो इन्टरसेप्ट, यो मौका बनेको छ। उत्कृष्ट गोल, उत्कृष्ट गोल! अन्तिम क्षणमा खेलमा वापसी भएको छ। युनाइटेड खरसाङ एफसी ले वापस खेलमा वापसी भएको छ। एकदमै राम्रो गोल, एकदमै राम्रो finish. No chance to the keeper. Wow, what a game!
What a finish! Wow! Biren Pradhan, Biren प्रधानको फिनिसको साथमा खेलमा वापसी र स्कोर रह्यो Red Horse 1, UKFC 1। What a goal! राम्रो असिस्ट पनि भन्न चाहन्छु। अन्तिम क्षणमा खेलमा वापसी भएको छ युनाइटेड खरसाङ एफसी र score Red Horse 1, United Kurseong FC 1। यहाँ केही चोट लागेको देखिरहेका छौँ। युकेएफसी खेलाडी बादल तामाङलाई यहाँ केही चोट लागेको देखिरहेका छौँ। ह्यामस्ट्रिङ पुल भएको हुनसक्छ। What a comeback United Kurseong FC. Biren Pradhan स्टपबाट आफ्नो डिफेन्स पोजिसन खेलेर छोडेर एट्याकिङ मोडमा गएको थियो र स्कोर पनि गरेका छन्। एकदम राम्रो फिनिस, टप अफ the कर्नरमा goal गर्न सफल बनेका छन्। खेलाडी चोटिल अवस्थामा रहेको कारण सब्स्टिट्युट प्रयोग गर्नु परेको छ। यहाँ मात्र केही क्षण बाँकी रहेको छ। What a game! Wow, what a comeback! आज पनि खेल टाई ब्रेकरमा जान सक्छ। आजको ब्याटल दुवै दल बराबरीमा रहिरहेको छ। खेलले धेरै रफ्तार बढाइसकेका छन्। हामी आँखा झिमिक पनि गर्न सकेका छैनौँ। नयन फेरि पनि अर्को एट्याक युनाइटेड खरसाङ एफसी मिसपास भएको छ। राम्रो इन्टरसेप्ट, प्रहार गर्न सक्छ। राम्रो इन्टरसेप्ट, राम्रो प्रहार थियो, राम्रो ब्लक पनि भन्न चाहन्छु। फेरि पनि यो अर्को सेट पिस, अर्को कर्नर युनाइटेड खरसाङ एफसीको पक्षमा युकेएफसी। राम्रो इन्टरसेप्ट, राम्रो क्लियरेन्स, क्रस, राम्रो कलेक्ट। फेरि पनि राज। यसरी नै खेलको अन्त भएको छ। यो खेल अब टाई ब्रेकर हुने सम्भावना देखिरहेको छौँ। Wow, what a game!
र अहिलेसम्मको यस रोमाञ्चक खेलामा रेड हर्स नेपाल अनि केएफसी खरसाङको माझमा युके, माफ गर्नुहोला, युकेएफसीको माझमा एक एकको गोल गरेर दुवै दल बराबरमा छन्।
अब सायद निर्णायक मण्डलीले टाइब्रेकरको तर्फबाट निर्णय घोषित गर्नेछन् भन्ने हामी अब आशा राख्नेछौँ।
हजुरलाई हामी नजदिकबाट यो प्रसारण गर्नेछौँ।
र भोलिको क्वार्टर फाइनलमा म्याच जलपाइगुडी पुलिस साथै सिक्किम पुलिसको माझमा भिडन्त हुने यहाँहरूलाई हामी जानकारी गराउँदछौँ। भोलिको म्याच सिक्किम पुलिस अनि जलपाइगुडी माझमा सम्पन्न हुने यहाँहरूलाई हामी अवगत गराउँदछौँ। र भोलिदेखि हाम्रो क्वार्टर फाइनल म्याच सम्पन्न हुन लागिरहेको छ र त्यसैले
र दर्शकवृन्द, हजुरहरूले यो टाई ब्रेकरमा के टाई ब्रेकर अनुमान गर्नुहोला
आइबिसीको तर्फबाट निर्णय अनुसार भोलि क्वार्टर फाइनलदेखि सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई प्रवेश शुल्कको निम्ति केवल 20 रुपियाँ गरेर दरले
के हुनेछ त यो टाई ब्रेकरमा।
प्रवेश शुल्क तिरेर हजुरहरू स्टेडियमभित्र प्रवेश गर्नुहुने छ भन्ने हामी आजैबाट अगावै यहाँहरूलाई जानकारी गराउँदछौँ।
अब खेल पेनल्टी टाई ब्रेकरतर्फ मोडिसकेको छ। रेमन यो टाई ब्रेकरको निम्ति रेमन सुन्दास डेनुवर राम्रो फिनिस र स्कोर युकेएफसी 1-1। राइट जज गरे तापनि धेरै कर्नरमा गएको थियो यो प्रहार। रूपक कोया पेनल्टी स्पेसलिस्ट हुनुहुन्छ, धेरै प्रतियोगितामा टाइटल जिताइसकेका छन् रूपक कोया। आज कतिको प्रिपेयर छन् त? हजुर यो लाइभ मार्फत हेर्नु भइरहेको छ। Vishal Ghalan, one of the finest player from Nepal, बनाम one of the finest player from North Bengal Rupak Koya. यो पेनल्टी, यो टाई ब्रेकर बाहिरिएको छ, यो टाई ब्रेकर बाहिरिएको छ र स्कोर युकेएफसी 1-1, रेड हर्स 1-0।
भोलिन्टियर भाइले कृपया बाहिर गएको बल यसो हेरिदिनु होला।
Sanjay Limbu versus Nisum Denuwar, दोस्रो पेनल्टी। राम्रो किक, सञ्जय लिम्बूको cool and calm kick. Score UKFC 2-2। Nita Tamang Rai save, come on save भनिरहनु भएको छ। रूपक खोया भनिरहनु भएको छ, युकेएफसी पनि भनिरहनु भएको छ। Samu Limbu best of luck Red Horse भनिरहनु भएको छ। Sachin Sharma UKFC will win भनिरहनु भएको छ। फेरि पनि रेड हर्सको यो अर्को राम्रो किक, कुल एन्ड काम।
विक्रम तामाङको यो किक र स्कोर युकेएफसी 2-2, रेड हर्स नेपाल 2-1, एक गोलको एडभान्टेजमा रहिरहेको छ युनाइटेड खरसाङ एफसी। रुस्तम प्रधान यो पेनल्टी किकको निम्ति रुस्तम बनाम निसुम। Rustam Pradhan, Rustam cool and calm, cool and calm Rustam Pradhan. र स्कोर युकेएफसी 3-3, रेड हर्स 2-1। अब पालो फेरि रेड हर्सको विवेक सुनाम बनाम रूपक कोया। के हुने हो त यो पेनल्टी, यो किक? हजुर झट्ट कमेन्ट गरिदिनु होला। सेभ, फेरि पनि पेनल्टी स्पेसलिस्ट रूपक कोया। एडभान्टेज रहेको छ, डबल एडभान्टेज रहेको छ यहाँ युकेएफसीको पक्षमा। विवेक सुनामको यो पेनल्टी सेभ गर्न सफल रूपक कोया। आरके काङदावा, राजकुमार लिम्बूको पालो। एडभान्टेज रहिरहेको छ युकेएफसीको पक्षमा। हजुरहरूले भिडियोलाई झट्टभन्दा झट्ट सेयर गरिदिनु होला। राजकुमार आरके बनाम निसुम दिनवार। आरके, राजकुमार आरके, यसरी नै आरके को यो
हेलो।
गोल साथमा नै युनाइटेड खरसाङ एफसी
र टाइब्रेकर, आजको टाइब्रेकरमा युकेएफसी खरसाङले
क्वार्टर फाइनल प्रवेश गरेका छन्। वा, what a comeback!
आजको म्याच विजय गरेर अगाडिको राउन्डमा प्रवेश गरिसकेका छन् भने
खेलको अन्तिम क्षणमा वीरेन प्रधानद्वारा गोल गरिएर टाई ब्रेकर मार्फत विजय बनेका छन् युनाइटेड खरसाङ एफसी।
रेड हर्स नेपालका सम्पूर्ण खेलाडीहरूलाई हामी आभार प्रकट गर्दै र आजको man of the match
र दुवै दललाई हामी धन्यवाद दिन चाहन्छौँ।
jersey number 10 Red Horse नेपालका युकेएफसीका, माफ गर्नुहोला, युकेएफसीका जर्सी नम्बर 10लाई यहाँ प्याभिलियन अगाडि म्यान अफ the म्याचको निम्ति आइदिनु हुन अनुरोध गर्दछौँ।
युनाइटेड खरसाङ एफसी राज रावत आजको man of the match. Raj
युकेएफसीका जर्सी नम्बर 10 यहाँ म्यान अफ the म्याचको निम्ति अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ र आजको Man of the match प्रदान गरिदिनु हुन आजको हाम्रो प्रमुख अतिथि श्रद्धेय मिसेस चन्दना गोलेलाई हामी यहाँ उहाँको बाहुलीबाट प्रदान गरिदिनु हुन हामी आग्रह जनाउँदछौँ।
Rawat ल कङ्ग्रेट्स आमा, what a comeback man.
आजको म्यान अफ the match प्रदान गरिदिनु हुन आजको प्रमुख अतिथि महोदयलाई यहाँ प्रदान गरिदिनु हुन प्याभिलियन अगाडि आग्रह गर्दछु। हेलो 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 हेलो, सम्पूर्ण आइबिसीका भोलिन्टियर भाइहरूलाई अब यहाँ अफिसमा एकछिन आइदिनु हुन अफिसबाट यहाँ जानकारी गराउँछु। र भर्खर भर्खर माफ गार्लाङ स्टेडियममा आज खेलाएको युकेएफसी बनाम रेड हर्स नेपाल माझ भएको जुन फुटबल खेल समाप्त भइसकेका छन् भने आजको म्यान अफ the म्याचको युकेएफसी जर्सी नम्बर 10 मनोनित भएका छन्। र यस आजको फुटबल खेल पश्चात अब तपाईँलाई हामी दार्जिलिङ एनएस तम्बोलाले खेलाएको हौसी खेल केही समय बाद सुरु हुन लागिरहेको छौँ। र सबैलाई यस हौसी खेलमा हार्दिक स्वागत जनाउँदै जसले टिकट लिनुभएको छैन कृपया गरेर हजुरहरूले चाँडो गरेर हाम्रो भोलिन्टियर भाइहरूको हातबाट टिकट लिनुहोला। र आजको दार्जिलिङ एनएस तम्बोलाले खेलाएको हौसीको बम्पर प्राइस 90,000 रुपियाँ रहेका छन् भने टिकट दर मात्र 300 रुपियाँ रहेका छन्। र सबैले आफ्नो भाग्यलाई हौसी खेलमा आजमाउँदै तपाईँका लागि राखिदिएको यो 90,000 रुपियाँ 300 रुपियाँमा जितेर लान सक्नुहुनेछ। र आउनुहोस्, एकपल्ट आफ्नो भाग्यलाई आजमाएर नै हेर्नुहोस्। र त्यसरी नै यस गार्लाङ स्टेडियमभित्र खेलाएको गोर्खा फुटबल टुर्नामेन्टको सेमिफाइनल आगामी दिनाङ्क 28 अक्टोबर 2025 अनि दोस्रो दिन 29 अक्टोबर 2025 दुई दिन रहेका छन् भने त्यस दिन एनएस तम्बोलाले खेलाएको हौसीको बम्पर प्राइस तपाईँहरूलाई टिकट दर 500मा मेरो ठिक देब्रे किनारामा सजाएको दुईवटा रोयल इनफिल्ड हन्टर बाइक राखिदिएका छौँ। त्यस दिन तपाईँले 500 रुपियाँमा रोयल इनफिल्ड हन्टर बाइक जितेर लान सक्नुहुनेछ। त्यसरी नै भोलिपल्ट 29 अक्टोबर 2025मा पनि तपाईँलाई टिकट दर 500 गरेर हौसी खेल खेलाउनेछौँ। त्यस दिन पनि तपाईँहरूलाई यस मञ्चको देब्रे साइड सजाइएको रोयल इनफिल्ड हन्टर बाइकले बम्पर राखिदिएका छौँ। त्यस दिन पनि तपाईँले टिकट दर 500मा एउटा हन्टर बाइक जितेर लान सक्नुहुनेछ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
हाम्रो अन्तमा तपाईँलाई एउटा प्रश्न है, मेरो पर्सनल प्रश्न तपाईँलाई है, तपाईँहरूको आफ्नै है कन्सियसमा एउटा खेलमा तपाईँहरू धेरै स्ट्रगल गरिरहनु भएको, तपाईँलाई गाह्रो पर्ने गर्दछ?
र त्यस दिन तपाईँहरूले यस फुटबल अनि हौसी खेल खेल्न आउँदाखेरि हेलमेट नलिकन आउनु पर्नेछ। तपाईँले बाइकसित हेलमेट पनि पाउनुहुनेछ।
गाह्रो त गाह्रो नै पर्छ अब, मेन थिङ ग्राउन्ड नहुनुको, तर ठिकै छ, के पनि छैन। ग्राउन्ड छ तर टाढा छ, आफ्नो छैन।
र यस फुटबलको फाइनलको दिन तपाईँहरूलाई
पर्मिसन माग्छौँ, आर्मीको ग्राउन्डलाई पर्मिसन माग्छौँ।
र यदि तपाईँले आफन्त अथवा आफ्नो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डलाई यसमाथि चढेर फोटो पठाउनुहुन्छ भने तपाईँहरूलाई सेल्फी खिच्नका लागि हामी
स्ट्रगल त हुन्छ, तर केही कुरा गर्नु अगाडि स्ट्रगल विदाउट स्ट्रगल फ्युचरमा हुनसक्छ हाम्रो आफ्नो ग्राउन्ड पनि हुनसक्छ भन्ने
अन्तमा है, कतिजना हजुरहरूको जति फलोवर्सहरू छ, जतिजना सपोर्टर्सहरू छ, हजुरको सम्पूर्ण फ्यान्सहरूलाई हाम्रो च्यानल मार्फत नै केही सन्देश छोडिदिनुहोस् न।
यहाँबाट अनुमति दिँदछौँ। र फाइनलको दिन तपाईँहरूलाई हामी टिकट दर 1000 गरेर खेलाउनेछौँ, जसको बम्पर प्राइस रहेका छन् 10.5 लाख रुपियाँ।
तपाईँहरूको फ्यान्सलाई केही भनिदिनुहोस् न, तपाईँहरूको सपोर्टर्सलाई।
Thank you very much fan, यसरी नै सपोर्ट गरिदिनुहोस्।
त्यस दिन तपाईँहरूलाई प्राइस यस प्रकारले छुट्याएका छन्।
Thank you so much, congratulations and all the best.
तिनवटा लाइनलाई 50-50 हजार रुपियाँ, फोर कर्नर 50,000 रुपियाँ, क्विक सेभेन 50,000 रुपियाँ भने तपाईँहरूलाई बम्पर चारवटा राखिदिएका छन्। पहिलो बम्पर 2 लाख, दोस्रो बम्पर 2 लाख, तेस्रो अनि चौथो बम्पर 2-2 लाख, जम्मा तपाईँको कुल रकम 10.5 लाख रुपियाँ।